यतिखेर हाम्रो बीच यो देशको सीमाको बारेमा, लिपुलेखको बारेमा, सुस्ताको बारेमा, कालापानीको बारेमा र लिम्पियाधुराको बारेमा कुराकानी गर्नको लागि डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब के छ हालखबर भन्नुहोस्। भारत र नेपालको सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय फेरि पनि एउटा समस्या देखियो, एकदम जटिलतातिर गयो र नेपाली भूमिमा भारतले 22 किलोमिटर सडक बनायो। हामी कहाँ छौँ?
यो भारतबाट नेपालको भूमिमा सडक बनाउने जुन काम भयो त्यो वास्तवमा गलत काम हो र नेपालको सार्वभौमिकतालाई एक किसिमले चुनौती दिएको हो। त्यो यो गल्ती काम भएको छ मित्र राष्ट्रबाट। हेर्नुहोस्, यसको बारेमा यो कालापानी, लिपुलेख, लिम्पुवाधुरा यसको बारेमा यो क्षेत्र नेपालको हो भन्ने प्रमाणहरू नेपालसित प्रशस्त छ र म परराष्ट्र मन्त्री भएकै बेलामा हो, त्यो बेलामा यसको बारेमा सीमाको बारेमा छलफल हुँदा सुस्ता र कालापानीको बारेमा हामीले कालापानी नेपालको हो र हाम्रा प्रमाणहरू यो छन्। सुगौली सन्धिदेखि त्यसपछि विभिन्न समयमा निस्केका नक्साहरूको आधारमा यो कालापानी र लिपुलेख, लिम्पुवाधुरा यो क्षेत्र चाहिँ नेपालको हो भनेर हामीले भन्यौँ। उनीहरूले होइन हामीहरूको भने खोइ त्यसो भए तपाईँको प्रमाण ल्याउनुहोस् न त, हाम्रो त यही हो भनेर भन्दाखेरि उनीहरूले ल यसको बारेमा हामी पनि हेर्छौँ, यसलाई चाहिँ विवादास्पद भनेर राखौँ, यसको बारेमा अहिले कुनै निर्णय नगर्ने भनेर उनीहरू त्यसपछि त्यो म परराष्ट्र मन्त्री भएको बेलामा यो कुरा नेपाल सरकारले राखेको थियो र नेपाल सरकारले राखेर यो नेपालको हो भनेर नेपाल सरकारले यो काम गरेको, उनीहरूले चाहिँ त्यसमा पछि हटेर यसको बारे पछि छलफल गर्छु भनेर गएको। यो विवादास्पद जमिन हो। यो विवादास्पद भनेको मतलब उनीहरूले पनि हाम्रो भनेको, हामीले पनि हाम्रो भनेको, ल प्रमाण हेरौँ।
होइन, प्रमाणहरू हेर्दाखेरि, तथ्याङ्कहरू हेर्दाखेरि तथ्यहरू चाहिँ नेपालकै पक्षमा छ नि, होइन?
प्रमाण हो नेपालको हेर्नुहोस्, प्रमाण नहेर्ने हो भनेर भनेदेखि त त्यसो भए त कुन देशको कुन सिमाना छ भन्ने कुरै भएन। यो लालपूर्जा हो एक किसिमले। लालपूर्जा भनेको 1816मा जब सुगौली सन्धि भएको थियो, त्यो बेलाको कुरालाई, त्यो बेलामा भएको कुरालाई नमान्ने हो भने त अथवा त्यसलाई उपेक्षा गर्ने हो भनेदेखि त त्यसो भए त नेपालको सिमाना कुन थियो त्यसो भएदेखि? कि त्यसो भएदेखि त्यसलाई नमान्ने हो भने त कि त चाहिँ काङ्गडा टिस्टा हुनु पर्यो। होइन, त्यो होइन र सन्धिको आधारमा हुने हो भनेर भनेदेखि, पुराना डकुमेन्ट्सको आधारमा हुने हो भनेर भनेदेखि चाहिँ त्यो नेपालको हो भन्ने नेपालको स्पष्ट दृष्टिकोण हो र त्यसमा नेपाल हट्नुपर्छ। र मलाई अचम्म लागेको कुरो के भने, हाम्रो सरकारको तर्फबाट अचम्म लागेको कुरो के भने यो बाटो बन्न त कमसेकम 3-4 वर्षदेखि त सुरु भएको थियो होला त्यहाँ। त्यो बाटो बन्द
होइन, सन् 2008बाट सुरु भयो, 12 वर्ष भयो।
हो
मसँग तथ्याङ्कहरू पनि छ। मैले हिजो पनि बहस गरेको थिएँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा।
होइन, त्यो बाटो हुँदाखेरि नेपाल सरकारलाई त थाहा थियो होला नि त नेपालको सिमानामा यसरी बाटो बन्द लागेको भनेपछि त्यो बेलामा नेपाल सरकारले आफ्नो टाइममा आफ्नो किन नबनेको? तपाईँको जमिन छ भन्नुहोस् न, लालपूर्जा तपाईँले आफ्नो जमिन छ, तपाईँको लालपूर्जाको जमिनमा तपाईँको छिमेकीले चाहिँ तपाईँको जमिन च्यापेर गाह्रो लाउन थाल्यो भनेदेखि त ए मेरो जमिन हो भनेर तपाईँले भन्नु पर्यो नि, त्यो त तपाईँले किन नभन्नु भएको?
तर तपाईँलाई थाहा छ यो सडक निर्माण हुँदाखेरि नेपाल सरकार किन बेखबर भयो त?
किन बेखबर भएर नेपाल सरकारले वास्ता नगरेको भनेको मतलब एउटा कुरो त्यो। दोस्रो कुरो, यो समस्याको बारेमा भारतका प्रधानमन्त्री यतिका पटक नेपाल आउनुभयो, नेपालका प्रधानमन्त्री जानुभएको छ, राष्ट्रपति जानुभएको छ, यो समस्याको बारेमा त्यो तहमा किन कुरा नउठाएको? त्यो तहमा कुरा चाहिँ कहिले पनि नउठाउने, त्यहाँ चाहिँ तपाईँको राम्रो राम्रो कुरा गर्ने, केही चित्त नबुझेको कुरा नगर्ने, अनि समस्या भइसकेपछि चाहिँ फेरि हामी चाहिँ तपाईँको आत्तिने यो समस्या देखिएको छ। अहिले नेपाल सरकारको पनि तपाईँको मैले देखेको स्पष्ट रूपमा हाम्रा सरकारका हाम्रा नेताहरूले, हाम्रा जो सत्तामा बस्नुभएको छ उहाँहरूले समयमा आफ्नो राष्ट्रको सीमाको सुरक्षा गर्न नसकेको हो। आफ्नो देशको लालपूर्जा मेचीदेखि महाकालीसम्म यो हाम्रो देशको लालपूर्जामा त्यसमा तपाईँको
अहिलेसम्म नेपाल सरकारले आफ्नो नक्सा नै सार्वजनिक गर्न सकेको छैन नि त।
त्यो त नेपाल सरकारले त किन अहिलेसम्म नगरेको, नक्सा सार्वजनिक नगरेको? हामी जब भनिरहेको छौँ, हिजो नेपाल सरकारको तर्फबाट वक्तव्य निस्क्यो, त्यो वक्तव्य ठिक निस्केको छ त्यसको, तर त्यो हाम्रो भन्ने जब त्यति वक्तव्य लिन सक्ने, त्यति वक्तव्य निकाल्ने सरकारले यो 6 महिनासम्म भारतले चाहिँ यो त्यो जमिन भारतको हो भनेर उसको नक्सामा निकाल्दाखेरि हाम्रो तर्फबाट यो जमिन चाहिँ हाम्रो हो भनेर हाम्रो नक्सामा किन ननिकालेको, किन निकाल्न नसकेको? त्यो नक्सा निकाल्नु पर्यो भनेर नेपालका सांसदले भनेको छ, संसदीय समितिले भनेको छ, नेपालका अरू पार्टीहरूले भनेका छन्, तर नेपाल सरकार कानमा तेल हालेर बस्यो। त्यसैले कमजोरी नेपाल सरकारबाट भएको छ। हेर्नुहोस्, यो एउटा के भनेदेखि राष्ट्र र मान्छे भनेको, राष्ट्र भनेको पनि मान्छेहरूको सीमाभित्र बसेका एउटा मान्छेहरूको समूह हो। र तपाईँको जमिनमा तपाईँको छिमेकीले अलिकति पनि तपाईँको जमिनमा चाहिँ तपाईँको जानेर होस् अथवा नजानेर होस्, तपाईँको जमिनमा उसले पर्खाल लाउन थाल्यो अथवा उसले च्याप्न खोज्यो भनेर भने त्यो बेलामा मेरो हो भनेर त बोल्नु पर्यो नि। त्यो त बोल्ने बेलामा कहिले पनि नबोल्ने, चुप लागेर बस्ने। जब जमिन च्यापेर पर्खाल लाउन लागेको बेला चाहिँ यो कमजोरी नेपाल सरकारको हो र नेपाल सरकारका नेताहरूले आफ्नो देशको राष्ट्रिय स्वार्थको बारेमा बोल्न नसकेको हो, बोल्न किन सकेनन्?
तर दार्चुलाका प्रमुख जिल्ला अधिकारीको एउटा प्रतिक्रिया आएको छ, भारतले सडक खनेको नौलो सूचना होइन, सरकारलाई पहिलेदेखि नै थाहा थियो अरे।
त्यसैले यो के भने लम्पसारवाद भनेर भन्छु म, के त हो लम्पसारवाद भन्छु म।
यदुनाथ पौडेलजी भन्नुहुन्छ दार्चुलाबाट।
भनेको मतलब तपाईँको देशभित्र यस्तो हुँदाखेरि पनि एउटा मित्र राष्ट्रले जानेर होस् नजानेर होस्, म नजानेर पनि भन्दिनँ, किनभने उनीहरूलाई यो विवादास्पद भन्ने थाहा छ भारतीय मित्रहरूलाई पनि। त्यो त तपाईँको एक किसिमले जानी जानिकन जब यस्तो काम हुँदाखेरि त्यो बेलामा ए तपाईँले गरेको काम बेठिक भयो, तपाईँले यो बाटो बनाउनु मिल्दैन भनेर त्यो बेलामा नेपाल सरकारको तर्फबाट नेपाल सरकारका मिटिङहरूमा किन कहिले नभनेको, किन कहिले नबोलेको, नेताहरूसँग कुरा हुँदाखेरि किन यो कुरा नउठाएको? यो बडो तपाईँको चाहिँ दुःखको कुरा हो। र नेपाल सरकारले हिजो नोट लेख के एउटा विरोध त गरेको छ, त्यो विरोध गरेको ठिक छ, तर त्यो विरोध अहिले होइन, त्यो बाटो बन्दाखेरि पनि आइसक्नु पर्थ्यो, नेपाली जनताले थाहा पाउनु पर्थ्यो, त्यसमा आवाज उठ्नु पर्थ्यो। त्यस्तो भएको भए त्यो बेलामा सायद उनीहरूले बाटोको एलाइनमेन्ट अरूतिरबाट लैजान्थे, आफ्नोतिरबाट लैजान्थे होलान्। हामीलाई बाटो आफ्नो जमिनबाट बनाउनु केही आपत्तिको कुरो भएन, तर नेपालभित्र नेपालको स्वीकृति बिना नेपालले आफ्नो भनेको जमिनमा आफ्नो प्रमाणले नेपालको जमिन भनेको ठाउँमा बनाउनु चाहिँ यो तपाईँको गलत काम भएको छ मित्र राष्ट्रबाट। र यसको बारेमा नेपाल सरकारले हिजो पठाएको पनि छ, यसमा वार्ता हुनु पर्यो। तपाईँको सचिव स्तरमा वार्ता भएन भनेदेखि मिलेन भने मन्त्री स्तरमा हुनु पर्यो, मन्त्री स्तरमा भएन भनेदेखि चाहिँ तपाईँको प्रधानमन्त्री स्तरमा हुनु पर्यो। तर आफ्नो कुरा नेपाल सरकारले छोड्नु हुँदैन, जति वर्ष लागोस् यसमा अड्नुपर्छ।
त्यसो भए डाक्टर प्रकाश लोहनी, अब अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने? तपाईँलाई थाहा छ लिपुलेखको कुरा गर्दाखेरि चीनले पनि त भारतलाई साथ दियो नि त।
होइन, अन्त यो नि चीन र भारतले जुन ट्राई जङ्सन भनेर भनेको छ त्यसमा पनि हाम्रो विरोध गर्नुपर्छ, त्यसमा पनि हाम्रो चाहिँ
सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि बेजिङमा पुगेर नरेन्द्र मोदी र सी जिनपिङले सम्झौता गरेको होइन।
हो त्यो गल्ती हो, त्यो गल्ती भएको छ भनेर चीनलाई पनि भन्नुपर्छ। किनभने तपाईँको सिमाना तपाईँको लाल पूर्जाभित्र जमिनको सिमाना तपाईँको पूर्वको तपाईँको छिमेकीले च्यापोस् कि पश्चिमको छिमेकीले च्यापोस्, जमिन च्यापेकै हो। त्यसकारण यस्तो कुरोमा त जोसुकै होस् भन्नुपर्छ, किनभने सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्रले आफ्नो सीमाको रक्षा गर्न सक्नुपर्छ। आफ्नो सीमामा केही समस्या आयो भने, छिमेकीहरूबाट समस्या आयो भने त्यसको बारेमा बोल्न सक्नुपर्छ, त्यो ठिक भएन भनेर भन्न सक्नुपर्छ। यो संसारमा तपाईँको हामी एक्लै मात्रै छैनौँ कि अरू संसारका देशहरू पनि छन्, यसमा चाहिँ यस्तो भयो भनेर आवाज त उठाउनुपर्छ।
हाम्रो देशमा तपाईँलाई थाहा छ, 6 महिना अगाडि यो कुरा आयो होइन, भारतको राजनीति नक्सा सार्वजनिक भइसकेपछि पहिला 6 महिना अघि कुरा गर्दैछु, त्यसपछि यसमा बहस भयो होइन, नेपालको भूमि चाहिँ भारतले मिचेको फिर्ता गर्नै पर्छ कालापानीदेखि लिएर हामीले भन्यौँ। तर अहिले आएर लकडाउनमा नेपाली जनता घरमा बसेको बेलामा भारतीय रक्षा मन्त्रीले लिपुलेखमा आफ्नो सडक छ नि उद्घाटन गर्नुभयो।
यो गलत गरेको हो र नेपाल
त्यसपछि सुन्नुहोस् है डाक्टर प्रकाश चन्द्र लोहनी, इतिवृत्तान्त मैले तपाईँलाई बताउन चाहेको छु। अनि चिनिया नागरिकले फेरि नेपालमा प्रदर्शन गरे, विरोध प्रदर्शन गरे। हेर्नुहोस् सिंहदरबारमा चिनिया नागरिकले विरोध प्रदर्शन गरे फेरि।
के भन्नुभयो, के अरे चिनियाहरूले?
हेर्नुहोस् हाम्रो देशको अवस्था।
होइन, त्यो त तपाईँको चिनियाहरूको कुनै पनि नेपालको जमिन हाम्रो देशभित्र नेपालको कानुन लाग्छ र नेपालको कानुनलाई विपरीत जाने छुट चाहिँ न नेपालीहरूलाई छ न विदेशीहरूलाई छ। त्यसकारण त्यो उनीहरूले गरेको गलत पनि हो। र एक किसिमले मलाई खुसी लागेको छ कि चिनिया राजदूतावासले स्पष्ट रूपमा नेपालको कानुन मान्नु, नेपालमा रहेका चिनियाहरूले नेपालको कानुन मान्नु उनीहरूको कर्तव्य हो र नेपालको कानुन लागू हुनुपर्छ भनेर उसले आफ्नो स्टेटमेन्ट पनि दियो। त्यो ठिक गरेको छ, त्यो ठिक काम गरेको छ। तर नेपालीमा त्यो जुन निषेधाज्ञा तोड्ने काम चाहिँ विदेशीहरूबाट भयो, चाहे त्यो चिनियाबाट हुन्छ कि चाहे त्यो भारतीयबाट हुन्छ कि चाहे त्यो पश्चिमाली देशहरूबाट हुन्छ कि जसबाट भए पनि नेपालभित्र नेपालको कानुन लाग्छ, नेपाली जनतालाई लागेको कानुन विदेशीलाई नलाग्ने भन्ने कुरा होइन। त्यसकारण त्यो उनीहरूको जे गरे हिजो गलत भयो र नेपाल सरकारले त्यसलाई रोक्नु पर्थ्यो, रोक्यो पनि, ठिक गरेको छ। र चिनिया राजदूतावासले पनि नेपालभित्र नेपालको कानुन लाग्छ र आफ्ना नागरिकहरूलाई त्यहाँ बस्ने जेलसम्म तिमीहरूले नेपालको कानुन मान्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिएको छ त्यो ठिक गर्यो।
त्यसमा अब नेपालमाथि चाहिँ चौतर्फी आक्रमण सुरु भयो त भारत र चीनबाट।
होइन, त्यसरी नसम्झनुहोस्। हाम्रा मित्र राष्ट्रहरू नै हुन्, मित्रहरू नै हुन्, उनीहरूले हामीप्रति मित्रता नै देखाएका छन्। तर मित्रहरूकै बिचमा आउँछ समस्या भनेको। समस्या भनेको तपाईँको जमिनको समस्या भनेको तपाईँको सिमाना नभएको छिमेकीसित आउँदैन, सिमाना भएकै छिमेकीसित आउँछ। यत्र जमिनमा तपाईँ अदालतमा जानुभयो भने मुद्दा के हुन्छ, मेरो जमिन मिच्यो भनेर आइराखेको हुन्छ। कसले लेख्या, कसले भन्छ त्यो? तपाईँको छिमेकीले नै भन्छ। त्यसैले यो समस्या छिमेकीसितै हुने हो। इन्डियाको चाहिँ बङ्गलादेशसित पनि भएको थियो, बङ्गलादेशसित उसले मिलायो, इन्डियाको अरू देशसित पनि छ। त्यसकारण छिमेकीकै समस्या हो र छिमेकीको समस्यामा आफ्नो जमिनको, आफ्नो सार्वभौमिकताको त्यहाँ तपाईँको अतिक्रमण हुने जस्तो अथवा देखियो भनेर भन्ने त्यो बेलामा यो ठिक भएन भनेर यो आजको विश्वमा आवाज उठाउनुपर्छ। आवाज ठुलो देश होस् कि सानो देश होस् उठाउनुपर्छ। र नेपालले समयमा अहिले हिजो पठाएको नोट ठिक छ, तर समयमा अतिक्रमण हुँदाखेरि नेपाल के के हेरेर बस्यो? नेपालका सत्ताधारीहरू जो राष्ट्रियताका ठुल्ठुला कुरा गर्छन् किन चुप लागेर बसे? किन यी समस्याहरूलाई आफ्ना मित्र राष्ट्रका को मिटिङहरूमा, राष्ट्र प्रमुखहरूको मिटिङमा, मन्त्रीहरूको मिटिङमा किन तपाईँको चाहिँ हेलो भनेर हात मिलाएर चाहिँ हाँसेर बसे? यो समस्या किन उठाएनन्? त्यो प्रश्न नेपाली जनतालाई उनीहरूले जवाब दिनुपर्छ।
Thank you so much doctor Prakash Lohani, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद।